पूर्व सञ्चार मन्त्री एवं सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद मोहन बहादुर बस्नेत सहित 16 जना विरुद्ध बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रकरणलाई लिएर विशेष अदालतमा मुद्दा दायर गरेसँगै यो विषय चर्चामा छ। यो प्रकरणमा जोडिएका भनिएका पूर्व सञ्चार मन्त्री द्वय गोकुल बास्कोटा, ज्ञानेन्द्र बहादुर कार्कीका साथै तत्कालीन सचिव महेन्द्रमान गुरुङलाई समेत छुटाएर मुद्दा दर्ता हुनुले अर्को प्रश्न उठाइदिएको छ। पूर्व मन्त्री एवं सांसद बस्नेतले अर्बौं रुपियाँको भ्रष्टाचार रोक्न टेरामक्स जडान गर्ने नीतिगत निर्णय गरेको दावी गरेका छन्। भ्रष्टाचार मुद्दा दायर हुनुअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका उनले कसैको गोपनीयता भङ्ग गर्ने र कल डिटेल हेर्ने उद्देश्यले आफूले यो प्रणालीको स्थापनाको निर्णय नगरेको जिकिर समेत गरेका छन्। आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रम सहमतिका लागि प्राधिकरणले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाएकोमा मन्त्रालयले बजेट समावेश नभएको टेरामक्स उपकरण खरिद समेतलाई समेटेर 23 भदौ 2074 मा स्वीकृत गरेको थियो। त्यस क्रममा यसका साथै इन्टरनेट कल मनिटरिङ र VoIP call नियन्त्रणका लागि उपयुक्त उपकरण प्रणालीहरू खरिद गर्ने भन्ने बुँदा समेत थपिएको थियो। त्यसपछि 1 असोज 2074 मा प्राधिकरण बोर्ड बैठकले 3 अर्ब 25 करोड लागत स्वीकृत गरेर खरिद प्रक्रिया अघि बढाइएको थियो। उपकरण खरिदका लागि प्राधिकरणले 20 असोज 2074 मा परामर्शदाता छनौट प्रक्रिया समेत अगाडि बढाएको थियो। त्यसअघि असोज 17 मा तत्कालीन सचिव महेन्द्रमान गुरुङ र मन्त्री बस्नेतले चरणबद्ध रूपमा फाइल स्वीकृत गराएका थिए। 2074 को निर्वाचनपछि शेरबहादुर देउवा नेतृत्वको सरकार हटेसँगै यो विषयको मुद्दा मामिलामा गएपछि प्रक्रिया अवरुद्ध बनेको थियो। त्यसपछि माओवादीको साथमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए। ओली मन्त्री परिषदमा सञ्चार मन्त्री समेत रहेका गोकुल बास्कोटाले टेरामक्स उपकरणको खरिद प्रक्रियालाई अगाडि बढाएका थिए। दूरसञ्चार प्राधिकरणले उपकरण खरिदका लागि 25 करोड रुपियाँ मागेर पत्र पठाएकोमा तत्कालीन मन्त्री बास्कोटाले 70 करोड रुपियाँ बजेट कार्तिक 2075 मा स्वीकृत गराएको कुरा बाहिर आएको थियो। त्यसपछि पनि यो विषय मुद्दा मामिला र विवादमा परेपछि फाइल भने अघि बढ्न सकेको थिएन। फेरि त्यसको 1.5 वर्षपछि 2076 साल फागुनमा सेक्युरिटी प्रिन्टिङका उपकरण खरिद गर्न 70 करोडको घुस डिलमा मुछिएपछि बास्कोटाले पदबाट राजीनामा समेत दिएका थिए। त्यसपछि युवराज खतिवडा सञ्चार मन्त्री भए। यद्यपि उनका पालामा टेरामक्स उपकरण खरिद प्रक्रिया भने अघि बढ्न सकेन। सर्वोच्च अदालतले परमादेशबाट ओली पदमुक्त भएर 2078 असार 28 मा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बनेका थिए। त्यस लगत्तै टेरामक्स खरिद प्रक्रिया पुनः अगाडि बढाइएको थियो। त्यतिबेला काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री थिए भने अर्याल सचिव रहेका थिए। त्यही अवधिमा साइप्रसमा दर्ता भएको र लेबनानमा कार्यालय रहेको भेनाराइज सोल्युसन मार्फत 3.25 अर्ब रुपियाँ बराबरको उपकरण किन्न ठेक्का लगाइएको थियो।